सो अस्तिको भिडियोमा चाहिँ म फ्रान्स किन आएको भनेर केही कुराहरू सेयर गरेको थिएँ, छुटपुट कुराहरू सेयर गर्नेछु। मैले चाहिँ होटल म्यानेजमेन्ट गरेको अनि फ्रान्स चाहिँ लास्ट फ्यु 10 इयर्सबाट चाहिँ होइन one of the best tourist destination पनि बनेको छ युरोपमा, जसको कारणले गर्दा चाहिँ होटल म्यानेजमेन्ट फिल्डको लागि चाहिँ मलाई जबहरू पाएर करियर डेभलप गर्न चाहिँ एकदम सजिलो हुन्छ जस्तो फिल भएर पनि मैले चाहिँ फ्रान्स चुज गरेको थिएँ है। अनि त्यसको साथसाथमा अरू के कुराहरूले चाहिँ फ्रान्समा मलाई ल्यायो भन्दाखेरि प्रोसेस एकदम सजिलो थियो, सेल्फ अप्लाई पनि गर्न सकिन्थ्यो है। तपाईँले कन्सल्टेन्सी नै जान नपर्ने, आफैले डकुमेन्टहरू बुझाएर होइन त्यो टाइममा चाहिँ सेल्फ अप्लाई गर्न सकिन्थ्यो, कसैलाई केही पैसा तिर्न नपर्ने, सस्तो र सजिलो भएको कारणले चाहिँ मैले अप्लाई गरेर आएँ पनि होइन। अनि कसरी चाहिँ अप्लाई गरेँ फुल प्रोसेस सुन्नको लागि चाहिँ होइन, बुझ्नको लागि चाहिँ आजको भिडियो हेर्नु होला। गाइस आज चाहिँ म साइक्लिङ गर्न आइरहेको छु, एकदम थकाइ लागिरहेको थियो, त्यो भएर चाहिँ भिडियो गरिदिइहालौँ भनेर हो है। भिडियो एकदम लामो होला, टाइम निकालेर सुन्नु होला है त। सो मेरो चाहिँ ब्याचलर डिग्री भ्याइसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ, या +2 भ्याइसकेपछि अब चाहिँ यताउति दायाँ बायाँ नलागिकन, कसैको केही नसुनिकन मेरो मात्रै कुरा सुन्नु होला है त। आइएलटिएस जोइन गर्नुहोस्, पिटी जिआरई यताउति दायाँ बायाँ छोडिदिनुहोस्। विदेश आउने भइसकेपछि तपाईँलाई अलिकति भ्यालिड गर्ने भनेको अब युएसएलाई छोडेर बाँकीले भनेको आइएलटिएसलाई नै प्रायोरिटी दिन्छन्। त्यो भएको कारणले चाहिँ अरू सबै कुराहरू छोडेर चाहिँ आइएलटिएस गरिहाल्नुहोस्। 30,000 जस्तो खर्च हुन्छ होइन। काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा जता पनि धेरै नै छ आइएल्स गर्ने ठाउँहरू। होइन तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि कतातिर छ, मजाले आइएल्स गर्नुहोस् होइन। फर्स्ट भनेको त्यो भयो। सेकेन्ड भनेको अब तपाईँलाई फ्रान्सै आउने भनेपछि त डिसिजन मेकिङमा गरिसक्नु भयो भने चाहिँ प्लिज फ्रेन्च ल्याङ्ग्वेज सिक्नु होला। फ्रेन्च ल्याङ्ग्वेज म्यान्डाटरी हुँदैन, इभन आइएल्स पनि म्यान्डाटरी त हुँदैन होइन। धेरै युनिभर्सिटीले बिना आइएलटिएस पनि या फ्रेन्च ल्याङ्ग्वेज बिना पनि एडमिसन दिइरहेको हुन्छ, धेरै स्टुडेन्टहरू आउनु भइरहनु भएको छ। मेरो सजेसन सुन्न चाहनुहुन्छ भने चाहिँ दुइटै गर्नु होला। पैसा अलिकति लाग्छ होइन, पैसा अलिकति लाग्ला, तर आइएलटिएसमा 5.5 आए पनि एक्सेप्ट हुन्छ, 6 आए पनि एक्सेप्ट हुन्छ, 6.5 होइन पब्लिक युनिभर्सिटीतिर 6 आए पनि मजाले एक्सेप्ट हुन्छ। त्यो गरिसक्नु होला है। त्यसपछि त्यो गर्दासम्म त केही टेन्सनै भएन। त्यसपछि भनेको फाइनेन्सियल डकुमेन्टलाई अलिकति याद गर्नुपर्छ। तपाईँको चाहिँ आफ्नो अकाउन्टमा या जसले स्पोन्सर गर्ने हो प्यारेन्ट्सको अकाउन्टमा चाहिँ मिनिमम पनि 3 महिना अगाडिदेखि चाहिँ है पैसाहरू राख्ने निकाल्ने त्यो ट्रान्ज्याक्सनहरू चाहिँ नेचुरल टाइपको गराउनुपर्छ है त। जस्तो मानौ तपाईँको युनिभर्सिटीको फी 6,000 युरो छ होइन, प्लस लिभिङहरू गरेर तपाईँले 15-20 लाख जति या 25-30 लाख जति चाहिँ के भन्छ त्यसलाई ब्याङ्कको ट्रान्ज्याक्सनहरू देखाउनु छ भने चाहिँ 5-6 महिना अगाडि नै 2-4 लाख होइन झिक्ने निकाल्ने झिक्ने निकाल्ने गरेर चाहिँ नेचुरल टाइपको ट्रान्ज्याक्सन देखाउनु होला। अनि त्यसपछि यो गर्दा गर्दै चाहिँ होइन यो प्रोसेस हुँदा हुँदै तपाईँले चाहिँ कन्सल्टेन्सीबाट अप्लाई गर्ने भए कन्सल्टेन्सी जानुहोस् होइन, सेल्फ अप्लाई गर्ने हो भने क्याम्पस फ्रान्सबाट चाहिँ तपाईँले चाहिँ काउन्सिलिङहरू लिन सक्नुहुनेछ। They will gonna help you out to find the युनिभर्सिटिजहरू पनि सजेस्ट गर्नुहुन्छ, उहाँहरूको फ्री काउन्सिलिङ पनि छ है त। क्याम्पस फ्रान्स गइसकेपछि चाहिँ तपाईँले लगभग 30% प्रोसेस चाहिँ यो बेलासम्म भइसक्यो। अब तपाईँलाई मैले सेयर गरेको आधारमा पब्लिक युनिभर्सिटी सस्तो युनिभर्सिटीहरू फाइन्ड आउट गर्न चाहनुहुन्छ भने अफकोर्स म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिउँला। त्यो युनिभर्सिटीको चाहिँ इन्डिभिजुअल रिसर्च गर्नुहोस् है। अनि रिसर्च गर्दा चाहिँ तपाईँले पढ्न चाहेको कोर्स त्यहाँमा इङ्ग्लिसमा पढ्न मिल्छ कि मिल्दैन त्यो रिसर्च गर्नुहोस्। जब तपाईँले आफूले पढ्न चाहेको कोर्स इङ्ग्लिसमा मिल्छ नि त्यो युनिभर्सिटीमा, त्यसपछि चाहिँ तपाईँले सेल्फ अप्लाई हो भने आफैले युनिभर्सिटीलाई इमेल गर्ने, होइन कन्सल्टेन्सी या क्याम्पस फ्रान्सबाट हो भने चाहिँ तपाईँले चाहिँ ल मैले यो युनिभर्सिटीमा जान पढ्न चाहन्छु, मलाई फर्दर प्रोसेसको लागि हेल्प गर्नु पऱ्यो भनेर कन्सल्टेन्सीलाई या उहाँहरूलाई भनेपछि they will gonna connect you with the university. अनि युनिभर्सिटीको एप्लिकेसन डेटहरूमा नि एकदम याद गर्नुपर्छ। सेप्टेम्बर इन्टेकको लागि चाहिँ अहिले पनि स्टिल प्राइभेटमा चाहिँ ओपनै छ, तर पब्लिकमा चाहिँ डेट सकिसक्यो। अब नेक्स्ट इयरको लागि मात्रै हो पब्लिक युनिभर्सिटी। त्यो फेब्रुअरी मार्चतिर चाहिँ एप्लिकेसनहरू फरवर्ड गर्नुपर्छ सेप्टेम्बर इन्टेकको लागि है त। यो वर्षको लागि चाहिँ पब्लिकमा क्यान्सल भन डेडलाइन सक्यो, प्राइभेटमा स्टिल पनि छ। अनि युनिभर्सिटीहरूलाई डकुमेन्ट पठाइदिने हो होइन। अनि रिक्वायरमेन्ट्सहरू मिट भयो भने चाहिँ अब युनिभर्सिटीले ल let's do the interview भन्ने टाइपको हुन्छ, उहाँहरूले इन्टरभ्यूहरू गराउनुहुन्छ, डेटहरू फिक्स गराउनुहुन्छ होइन, भिडियो कलबाट इन्टरभ्यू हुन्छ। पब्लिकले म्यान्डाटरीली इन्टरभ्यू लिन सक्छ, तर यसपालि चाहिँ मैले यसो स्टुडेन्टहरूको बुझेअनुसार पब्लिक युनिभर्सिटीले नै इन्टरभ्यू नलिकन चाहिँ डाइरेक्ट अफर लेटर दियो भन्ने नि सुनेको छु है यसपालि चाहिँ। अब मैले दिँदाखेरि चाहिँ तपाईँको इन्टरभ्यू काइन्ड अफ म्यान्डाटरी नै थियो क्या।
त्यो भएको कारणले इन्टरभ्यूको लागि रेडी गर्नुहोस्। इन्टरभ्यूमा रेडी गर्नुपर्ने कुराहरू भनेको चाहिँ किन यो देश आउन चाहने, किन त्यो युनिभर्सिटी आउने होइन, अनि तपाईँले चाहिँ नेपालमा के कस्तो पढ्नु भएको छ, भोलि करियरमा त्यो युनिभर्सिटीले या त्यो कोर्सले कतिको हेल्प गर्छ, त्यो कुराहरू सोच्छन् म्याक्सिमम् भनेको। मेरो पनि त्यस्तै भएको थियो। अनि घर फर्केर के गर्ने प्लान छ होइन, फ्युचर प्रोजेक्टहरू के छ, त्यस्तो कुराहरूमा नि उनीहरूले चाहिँ क्वेसन गर्छन्, कतिको इन्ट्रेस्टेड छ यो मान्छे पढ्नमा भनेर होइन। अनि त्यसपछि भनेको डकुमेन्ट, बाँकी अरू डकुमेन्ट रेडी गर्नुपर्छ। इन्टरभ्यू पास गर्नुभयो भने तपाईँलाई अब युनिभर्सिटीले अफर लेटर दिन्छ होइन। अफर लेटर आइसकेपछि तपाईँले बाँकी डकुमेन्ट के गर्नुपर्छ, एनओसी नो अब्जेक्सन लेटर बनाउने, पासपोर्ट रेडी गरेर अफर लेटर रेडी गरेर होइन तपाईँले त्यो कुन अफिसमा गएपछि एनओसी बनिहाल्छ होइन। अफिसको नाम चाहिँ मैले बिर्सेँ है। एनओसी बनाउनु तपाईँहरूलाई थाहा होला, रिसर्च गर्नुहोस् कहाँ गएर एनओसी बनाउने। एनओसी बनाउने। त्यसपछि भनेको तपाईँले फाइनेन्सियल डकुमेन्टमा के के रेडी गर्नुपर्छ भन्दाखेरि स्पोन्सरसिप लेटर होइन, कसले स्पोन्सर गर्ने हो तपाईँको ट्राभल या भनौँ न स्टडी टाइम, स्पोन्सरसिप लेटर चाहिन्छ। त्यसपछि प्रपर्टी भ्यालुएसनहरू गरेको हुनुपर्छ होइन। तपाईँलाई विदेश आएर पढ्ने पैसा प्लस लिभिङ प्लस युनिभर्सिटीको फी तपाईँको फ्यामिलीले बियर गर्न सक्नुहुन्छ कि हुँदैन होइन, प्रपर्टी भ्यालुएसन चाहियो। त्यसपछि ब्याङ्क ट्रान्ज्याक्सन चाहियो 3 महिनाको मिनिमम पनि होइन। अब तपाईँहरूलाई क्वेसन आउला फेरि, ब्रो एक दिनकोले नि हुन्छ त, यहाँ कन्सल्टेन्सीहरूले गरिदिन्छ, एक दिनको के गरौँ भन्ने क्वेसन छ भने चाहिँ मेरो सुन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 3 महिनाको देखाउनु होला। अब तपाईँहरूले भोलि सोध्नुहुन्छ फेरि भिडियो कसरी के अरे डकुमेन्ट कसरी स्ट्रङ भनेर, कसरी स्ट्रङ हुन्छ भनेर। जब 3 महिनाको नेचुरल ट्रान्ज्याक्सन देखाउनुहुन्छ भने त्यसले नै फाइनेन्सियली चाहिँ स्ट्रङ भन्ने बुझिन्छ क्या डकुमेन्टहरू होइन। एक दिनको लोनवाला देखाउनु या एक दिनको ब्याङ्क डिपोजिट देखाउनु भन्दा ब्याङ्क डिपोजिट भयो, फाइनेन्सियल डकुमेन्ट भयो, प्रपर्टी भ्यालुएसन भयो, ट्याक्स पे गरेको डकुमेन्टहरू नि तपाईँले देखाउनुपर्छ होइन। त्यसको लागि त अब तपाईँले ओडामा या सिएहरू हायर गर्न सक्नुहुनेछ या just take a consultant from consultancy होइन। फाइनेन्सियल डकुमेन्ट भयो, अनि पढे लेखेको डकुमेन्टहरू त पहिल्यै युनिभर्सिटीलाई बुझाइसकेको हुन्छ होइन। प्लस टूको होइन मार्कसिट यताउति, आइएलटिएसको स्कोरहरू, फ्रेन्च ल्याङ्ग्वेज पढेको कुराहरू, मोटिभेसन लेटर या कभर लेटर बनाउनुपर्छ होइन। त्यो पनि राम्रोसँग लेख्नु होला, तपाईँको फ्युचर टार्गेटहरू के कस्तो छ होइन। भिजा अप्लाई गर्ने बेला त्यो सबै चाहिन्छ नि त। मोटिभेसन लेटरहरू पनि राम्रोसँग लेख्नु होला। एन्ड then missing document केही छ र पासपोर्ट होइन, स्टुडेन्टको यो डकुमेन्टहरू चाहिँ अब तपाईँले कलेक्ट गर्नु पऱ्यो है त। म यसरी भनिदिउँला, पासपोर्ट भयो, पासपोर्ट साइजको फोटो भयो, भिजा एप्लिकेसन फर्महरू भयो होइन, स्टुडेन्ट भिजा एप्लिकेसन फर्म चाहियो। त्यसपछि भनेको तपाईँको आइएलटिएसको स्कोर चाहियो, फ्रेन्च ल्याङ्ग्वेज पढेको डकुमेन्ट चाहियो होइन। अनि त्यसपछि भनेको तपाईँले चाहिँ प्लस टू या ब्याचलरको सबै डकुमेन्टहरू चाहियो, फाइनेन्सियल डकुमेन्टहरू रेडी गर्नुभयो होइन, सबैलाई स्क्यान गरेर राख्नुहोस्। अनि भिजा फी पे गरेको डकुमेन्ट चाहिन्छ होइन। अनि बाँकी छुटपुट केही छ भने कसैले कमेन्टमा लेख्नु होला। यो सबै डकुमेन्टहरू रेडी गरेर चाहिँ तपाईँले क्याम्पस फ्रान्समा जानुपर्छ होइन। पहिला कस्तो थियो, यस्तो थियो पहिला, अहिले त फेरि क्याम्पस फ्रान्समा पोर्टल खोलेर पोर्टलबाट अनलाइन अप्लाई गर्ने होला अहिले चाहिँ होइन। त्यही 14,000 कि कति पे गरेर मेरो टाइममा चाहिँ कसरी मैले गरेँ भन्दा चाहिँ त्यस्तो थियो त्यो टाइममा है त। त्यो डकुमेन्टहरू सब रेडी गरेपछि क्याम्पस फ्रान्समा गइन्थ्यो। क्याम्पस फ्रान्समा चाहिँ इन्टरभ्यू हुन्छ। क्याम्पस फ्रान्सको इन्टरभ्यू कस्तो टाइपको हुन्छ भन्दाखेरि अब जेन्युन टाइपको हुन्छ। म त नेपालीमै बोलेको जस्तो लाग्छ, अब बिर्सिसकेँ, पुरानो नि भयो, 4-5 वर्ष भइसक्यो होइन। के कस्तो छ, फाइनेन्सियली कतिको हेल्प हुन्छ होइन, सपोर्ट गर्ने मान्छे कतिको छ भन्ने टाइपको कुरा भएको थियो। अब त्यही अनुसार प्रिपेयर गर्नु क्याम्पस फ्रान्सको लागि चाहिँ तपाईँको कोर्स के हो होइन, कस्तो युनिभर्सिटी हो, कति वर्षको कोर्स हो, अनि पछिको प्लान के छ, यस्तै बेसिक कुराहरूलाई याद गरेर जाँदाखेरि चाहिँ हुन्छ क्याम्पस फ्रान्सको इन्टरभ्यूमा पनि। त्यसपछि भनेको भिएफएसको डेट लिने हो होइन, डकुमेन्ट फरवर्ड गर्ने हो, त्यही नै हो। बायोमेट्रिक्सहरू हुन्छ, भिजा फी पे गरेपछि बायोमेट्रिक्स गर्छ। मेरो 11 दिनमा भिजा आइसकेको थियो नेपालमा। अहिले त यस्तो पनि छ, कसैको 6 दिनमा भिजा आएको कुराहरू पनि मैले सुनिरहेको छु होइन। इभन वर्किङ भिजा पनि होइन, 6 दिनमा नेपालमा पासपोर्ट आइपुगेको भिजा लागेर भन्ने सुनेको छु। लगभग त्यस्तै नै हो प्रोसेस चाहिँ। अब तपाईँलाई कन्फ्युजन होला, ब्रो सेल्फ गर्न त अलिकति नसकेला, सबैले तपाईँले गरे जस्तो हुँदैन भन्ने क्वेसन छ भने चाहिँ प्लिज जानु होला। तपाईँ विदेशै आउने प्लान भएपछि, लाखौँ लाख खर्च गर्ने भएपछि जब कन्सल्टेन्सी गएर 1 लाख 1.5 लाख खर्च गर्न या भनौँ न 50,000 खर्च गर्न कन्जुसाइ नगर्नु होला। मैले जस्तो कन्फिडेन्स भएर आफैले गर्न सक्छु भन्ने टाइपको मान्छे हुनुहुन्छ भने त गर्दा हुन्छ। त्यसरी गरेर आउने नि धेरै नै हुनुहुन्छ, मैले भेटेको नै छु।
होइन, रिस्क नलिने 100% स्योर भएर कन्सल्टेन्सी जान्छु भन्नुहुन्छ भने नि उहाँहरूले मजाले हेल्प गर्न सक्नुहुनेछ। प्रोसेस मैले के छुटाएँ त? अब त्यही नै हो, मेरो नेपालमा हुँदा चाहिँ अलिकति स्केड्युल चाहिँ अलिकति हेडेक टाइपको हुन्थ्यो। म बेलुका काम पनि गर्थेँ, बिहान ल्याङ्ग्वेज क्लास होइन, बिहान उठेर IELTS class गर्थेँ 7 बजीदेखि 8:30सम्म। त्यसपछि एकछिन ब्रेक लिएर फ्रेन्च ल्याङ्ग्वेज क्लास पढ्थेँ। त्यसपछि दिउँसोको यो इभिनिङमा होटलको कामहरू हुन्थ्यो होइन। लाइफ अलि बिजी बिजी नै थियो नेपालमा हुँदा पनि, त्यसरी नै म्यानेज गरेको थिएँ मैले काठमाडौँमा बस्ने होइन। तपाईँहरूले पनि म्यानेज गर्न सक्नुहुन्छ, मजाले हेल्प लिएर आउँदा हुन्छ। अनि अब आजकै भिडियोमा सब नभनौँ, अब नेपालबाट म आएको भनेको त्यही कुरा हो। अब खर्च कति लाग्यो भन्नु होला, खर्चको लागि मैले अलरेडी भिडियो पनि बनाएको छु। मेरो 3.5 लाख जतिले पुग्यो सबै कुराहरू, सपिङदेखिबाट एरोप्लेनको टिकटदेखिबाट सबै कुराहरू गर्दा 3.5 लाखले पुग्यो मेरो होइन। अनि त्यसपछि सेप्टेम्बर इन्टेकको लागि आएको थिएँ म होइन। जस कलेज चाहिँ एक हप्ता जति लेट आएको थियो, त्यहाँ अलिअलि प्रब्लम भएको थियो, त्यो पछि कुरा गरौँला। नेपालबाट आउँदा याद गर्नुपर्ने कुराहरू भनेको त्यही हो, भाषा सिक्ने, अलिकति पैसा बोकेर आउने होइन, 1000 युरो जस्तो क्यासहरू बोकेर आउँदा हुन्छ, 800 1000 युरो जति, किनकि यहाँ आएर चाहिँ पैसा मजाले खर्च हुन्छ सुरु सुरुमा आएको बेलामा। 1000 युरो जति क्यास बोकेर आउनुहोस्, भाषा सिकेर आउनुहोस्, त्यही त हो नि। अब काम के सिकेर आउनुहोस् भनेर क्वेसन सोध्नुहुन्छ, भाषा भए सब पुग्छ के। यहाँ आएर काम गर्ने भनेको भाँडै माझ्ने हो होइन, वेटरकै काम गर्ने हो स्टुडेन्टहरूले गर्ने भनेको। त्यस्तो कामहरूको लागि धेरै स्किल्सहरू केही चाहिँदैन। अब ड्राइभिङ स्राइभिङ भनेको तपाईँले भोलि आएर कार सार किनेपछि हेल्पफुल हुन्छ, जानेर आएको राम्रो, अझ जानेर मात्र भन्दा नि लाइसेन्ससहित बोकेर आएको राम्रो हो। पछि लाइफ यतै सेटल भएपछि चाहिँ इजी हुन्छ होइन। यता लाइसेन्सहरू बनाउन एकदम महँगो पर्दो रहेछ। अनि त्यसपछि केही क्वेसन छ भने कमेन्टमा भन्नुहोस् होइन। अब यो बेलासम्म चाहिँ म अब भनौँ न फेब्रुअरी मार्चमा मैले भिजा एप्लिकेसन सुरु गरेको, मेरो अगस्तमा भिजा आएको थियो। मार्च, अप्रिल, जुन, जुलाई, अगस्त 5 महिना जति लागेको थियो मेरो पब्लिक युनिभर्सिटीको कारणले गर्दाखेरि चाहिँ 5 महिनामा भिजा आयो भनौँ न, प्रोसेस त्यति जति लाग्यो। पैसाको कुरा गरिहालेँ। कोर्सहरू चुज गर्दा चाहिँ तपाईँले मेरो रिकमेन्डेसन चाहिँ IT field, engineering plus hotel management फिल्डको लागि आउँदा चाहिँ एकदम राम्रो छ। जब अपर्च्युनिटीहरू धेरै छ, सेटल हुन सजिलो छ। एमबिएमा मात्रै बिबिएमा मात्रै नआउनु होला, यहाँ आएर टफ हुन्छ। सेम फिल्डको काम पाएन भने वर्किङ भिजामा चेन्ज गर्नु पनि गाह्रो हुन्छ होइन। मैले देखेको प्रब्लम त्यही नै हो, पछिको भिडियोमा पनि गरौँला। अनि केही क्वेसन छ भने कमेन्टमा भन्नुहोस्। अनि यहाँ फ्रान्स आएपछि के कस्तो भएपछि म नेक्स्ट भिडियोमा बनाउँला है त। ल चियर्स गाइस।